नेपालको इतिहासमा जितहरू युद्धभूमिमा मात्रै लेखिएका छैनन्, कूटनीतिको टेबलमा पनि लेखिएका छन्। आज हामी त्यस्तै एउटा कथा खोल्दैछौँ, नेपाल-तिब्बत सन्धिहरूको कथा, जसले हतियारले होइन, कलमको बलले नेपाललाई एक शताब्दीसम्म हिमालयको एक शक्तिशाली खेलाडी बनाइराख्यो।
ल, अब मूल प्रश्नमा जाउँ। कसरी एउटा भर्खरै एकीकरण भएको सानो मुलुकले आफ्नो विशाल उत्तरी छिमेकी तिब्बतमाथि यति लामो समयसम्म, एक शताब्दीभन्दा बढी समयसम्म आफ्नो आर्थिक र राजनीतिक पकड जमाइराख्यो? यो कुनै सामान्य कुरा थिएन। यो कसरी सम्भव भयो?
हो, यसको जवाब हतियारमा थिएन, बरु ती सन्धिहरूमा थियो। युद्ध त भए, तर त्यसपछिका सन्धिहरू जस्तै केरुङ, बेत्रावती र विशेष गरी थापाथली सन्धि, यी साधारण कागजका टुक्रा मात्र थिएनन्, यिनीहरू नेपालको भाग्य कोर्ने दस्तावेज थिए। आउनुहोस् हेरौँ यी सन्धिहरूले नेपाललाई कसरी मालामाल मात्र होइन, शक्तिशाली पनि बनाए।
सबैभन्दा पहिले कुरा गरौँ पैसाको, आर्थिक फाइदाको। यी सन्धिहरू नेपालका लागि भनौँ न सुनको अन्डा पार्ने हाँस जस्तै थिए। यसले काठमाडौं उपत्यकालाई हिमालय क्षेत्रकै व्यापारिक केन्द्र बनाइदियो।
यो रकम हेर्नुहोस् त, वार्षिक 10,000 रुपैयाँ। सन् 1856को थापाथली सन्धि अनुसार तिब्बतले नेपाललाई हरेक वर्ष यो रकम बुझाउनु पर्थ्यो। त्यो बेलाको लागि यो निकै ठूलो रकम थियो र यो एक दुई वर्षको लागि होइन, पुरै एक शताब्दीसम्म सन् 1956सम्म चलिरह्यो। सोच्नुहोस् त।
तर त्यो वार्षिक तिरो त सुरुवात मात्रै थियो। असली खेल त यहाँ छ। नेपाली व्यापारीहरूलाई तिब्बतमा व्यापार गर्दा कुनै पनि भन्सार वा सडक शुल्क लाग्दैन थियो। पूर्ण छुट, जबकि अरू विदेशी व्यापारीहरूले शुल्क तिर्नु पर्थ्यो। यसले त नेपालीहरूलाई एक किसिमको व्यापारिक एकाधिकार नै दिलायो नि। परिणाम, ल्हासामा मात्रै 32वटा नेपाली व्यापारिक कोठीहरू स्थापना भए।
यति मात्र कहाँ हो र, नेपालले अरू दुईवटा महत्त्वपूर्ण आर्थिक अधिकार पनि पायो। पहिलो, मुद्रा टंकणको एकाधिकार। मल्लकालदेखि नै तिब्बतका लागि चाँदीका सिक्का नेपालले ढाल्दै आएको थियो। यसले नेपाललाई टंकण शुल्कबाट आम्दानी मात्र दिएन, क्षेत्रीय मुद्रामाथि नियन्त्रण पनि दियो। दोस्रो, सन्धिहरूले भारत र तिब्बत बीचको व्यापार नेपालको बाटो, विशेष गरी केरुङ र कुती नाकाबाटै हुनुपर्ने बनायो। यसले नेपाललाई हिमालय पार गर्ने एउटा मात्र ढोका जस्तै बनायो।
पैसाको कुरा त भयो, अब कुरा गरौँ सुरक्षाको। यी सन्धिहरू नेपालको लागि एउटा बलियो भू राजनीतिक ढाल बने, जसले देशको सिमाना र सार्वभौमिकता दुवैको रक्षा गर्यो।
कल्पना गर्नुहोस् त, एकातिर चिनिया ड्रागन, अर्कोतिर ब्रिटिस सिंह। यी दुई विशाल शक्तिको बीचमा थियो नेपाल। तर नेपालले चलाखीपूर्वक यी सन्धिहरूलाई ढाल बनाएर आफूलाई एक बफर स्टेटको रूपमा उभ्यायो। यसले दुवै शक्तिलाई सन्तुलनमा राख्यो र नेपालको स्वतन्त्रतालाई जोगाइराख्यो।
अनि अर्को महत्त्वपूर्ण कुरा, सिमाना। यी सन्धिहरूले नेपालको उत्तरी सिमानालाई हिमालयको पानी ढलो अर्थात् वाटरसेडमा स्थापित गरे। यसको अर्थ के हो भने नेपालले एउटा यस्तो सिमाना पायो जुन प्राकृतिक रूपमै सुरक्षित थियो, मानौ एउटा अभेद्य किल्ला।
अब एउटा यस्तो विशेष अधिकारको कुरा गरौँ जुन सायद धेरैलाई थाहा छैन। नेपालले तिब्बतभित्रै आफ्ना नागरिकका लागि छुट्टै कानुनी र प्रशासनिक प्रणाली चलाउने अधिकार पाएको थियो। सुन्दा पनि अचम्म लाग्छ है।
थापाथली सन्धिले ल्हासामा वकिल नामको एक नेपाली अधिकारी राख्ने व्यवस्था गर्यो। तर यो पद कुनै सामान्य राजदूतको जस्तो थिएन। वकिलसँग तिब्बतभित्र रहेका नेपालीहरूका बीचमा हुने विवादमा मुद्दा छान्ने र फैसला गर्ने सम्मको अधिकार थियो। सोच्नुहोस् त, अर्काको देशमा आफ्नो कानुन चलाउन पाउनु, यो कति ठूलो शक्ति हो।
त्यस्तै अर्को रोचक व्यवस्था थियो खच्चडा समुदायको। नेपाली बुबा र तिब्बती आमाबाट जन्मेका सन्तान, उनीहरूलाई कानुनी रूपमा नेपाली नागरिक मानिन्थ्यो। यसको मतलब उनीहरू तिब्बतमा बसे पनि उनीहरूमाथि तिब्बती कानुन र कर लाग्दैनथ्यो। उनीहरू करबाट पनि बचे अनि नेपालका लागि व्यापार र जासुसीको एउटा महत्त्वपूर्ण स्रोत पनि बने।
यी सबै आर्थिक, रणनीतिक र कानुनी फाइदाहरूलाई एउटै धागोमा उनेर संस्थागत गर्ने काम गर्यो सन् 1856को थापाथली सन्धिले। यो सन्धि नेपालको कूटनीतिक इतिहासको एक मास्टर स्ट्रोक नै थियो, जसले नेपालको वर्चस्वलाई अर्को 100 वर्षसम्मका लागि सुनिश्चित गर्यो।
इतिहासका यस्ता कुराहरू कति रोचक छन् है। यस्तै जानकारीमूलक विश्लेषण हेर्नका लागि हाम्रो युट्युब च्यानल @विवेकचन्द्र अधिकारीलाई सब्स्क्राइब, कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला है। यहाँहरूको समर्थनले हामीलाई यस्ता थप कथाहरू खोतल्न हौसला मिल्छ। तर हरेक युगको अन्त्य हुन्छ।
नेपालको यस स्वर्णिम युगको पनि अन्त्य भयो, तर यसले छोडेर गएको विरासत आज पनि उत्तिकै महत्त्वपूर्ण छ। ल हेर्नुहोस्, यो पुरै कथालाई कसरी संक्षेपमा भन्न सकिन्छ। 1856मा थापाथली सन्धिबाट सुरु भएको नेपालको विशेष अधिकारको युग ठ्याक्क 100 वर्षपछि 1956मा चीनसँग भएको नयाँ सन्धिले समाप्त गर्यो र आखिरमा 1961मा भएको सीमा सन्धिले उत्तरी सिमानालाई आजको स्वरूप दियो।
अन्तमा यो भनाइले सबै कुराको सार बताउँछ। जसरी बलियो बाँधले नदीलाई नियन्त्रण गरेर सिँचाइ र ऊर्जा दिन्छ, त्यसरी नै यी सन्धिहरूले नेपालको लागि दीर्घकालीन आर्थिक र सुरक्षाको जग निर्माण गर्यो। यसले हामीलाई सिकाउँछ कि राष्ट्रको शक्ति हतियारमा मात्र होइन, कूटनीतिको कलममा पनि हुन्छ। इतिहासको यो पाठले आजको भूराजनीतिमा नेपालको लागि के अर्थ राख्छ होला, सोच्नुपर्ने कुरा छ।